दुर्गा प्रसाईं चाहिँ कहिले यो पूर्वपक्षबाट रिहाई हुन्छ जस्तो लाग्छ?
यो दुर्गा प्रसाईं भनेका चाहिँ यो मीन राशि भए होइन। यो नयाँ वर्ष लाग्नुभन्दा अगाडि जुन चैतसम्मको समय थियो नि, चैतको अन्तिम दिनसम्मको समय यो मीन राशिवालाको दशा हो। उनी पनि मीन राशिका हुन्। त्यो ग्रह दशाको बेलामा व्यक्तिलाई कस्तो भने अलि उदण्ड बनाउँछ होइन, सब कुरा ठिक होला मैले पेलेर जान्छु भन्ने बनाउँछ। अलिकति उहाँको आक्रामकता जुन हो, आक्रामकता चाहिँ अलिकति बढी उहाँलाई नै भारी भयो।
दुर्गा प्रसाईं चाहिँ कहिले निस्किने भयो, रिहाई हुने भन्नु?
अब के छ भने यिनलाई भनेको बल्ल 7.5 को दशाबाट मध्यम 7.5 को ग्रह दशामा आएका छन्, 7.5 ग्रह दशाभित्र छन्, त्यो हुनाले तत्काल उनको सम्भावना एकदम कम छ।
उहाँ त क्यान्सर सर्भाइभर हो नि त, अब त्यसरी पूर्वपक्षमा हालिएका छन् होइन, भोलि गएर ज्यानै खतरामा होला, के छ उहाँको चाहिँ के?
त्यो हजुर हजुर। अब उहाँको लागि के छ भने एउटा उहाँलाई न्याय गर्ने संस्था भनेको न्यायालय छ। न्यायालयले के भने उहाँको स्वास्थ्यको कारणले गर्दा व्यक्तिलाई भनेको चाहिँ भित्र नराख्नु भनेर न्यायालयले गरिदिएको अवस्थामा, फैसला गरेको अवस्थामा उहाँले बाहिर निक्लिन पाउनुहुन्छ, बाहिरबाट मुद्दा लड्न पाउनुहुन्छ। होइन भनेदेखि यदि न्यायालयमा नजाने हो भने न्यायालयले पनि त्यो कुराको उहाँलाई न्याय दिन नसक्ने हो भने त दुर्गा प्रसाईजीलाई अहिलेको सरकारले न्याय दिनेवाला छैन। उहाँलाई अझै अप्ठ्यारो छ, दिन दशाले पनि अप्ठ्यारो छ। अनि अहिलेको परिस्थिति हेर्दा पनि दुर्गाजीलाई त्यति सजिलो छैन। चैत्र 15 गतेको जुन घटनामा अहिले दुनियाँलाई थाहा छ त यो सरकारले के भनेदेखि घुसपेट गराएर गरायो भन्ने कुरा त एक किसिमको त सरकारले गरेको त पापै कर्म हो नि त त्यो। किनभनेदेखि यतापट्टि यो राप्रपाले त्यसो भए तिमी एउटा निष्पक्ष आयोग गरौँ न त भन्दा मान्छ त सरकारले, मानेन नि। अहिले राजावादीको आन्दोलन किन शिथिल भयो भन्दाखेरि त्यो यो भन्दा अहिलेको युवा जगत भनेको अलिकति युवा नेतृत्व आउनुपर्छ, उसको आह्वान हुनुपर्छ भन्ने पक्षमा छन्।
तुई हो।
अब कहाँ कहाँका त्यो 86-87 वर्षका बुढालाई कमान्डर बनाउँदाखेरि होइन, दुर्गा प्रसाईको पनि अलि उग्रता बढी नै भयो। त्यस कारण जनताले हिजो माओवादी छापामार भएका व्यक्तिलाई कति विश्वास गर्ने नगर्ने भन्ने पनि अर्थ रह्यो। त्यसपछि भनेको यता जुन लिङ्गदेनवाला जुन छन् यिनीहरूले पनि के छ भने जति छन् यो राजासँग सम्बन्धित सपोर्ट भएका व्यक्ति जुन पार्टी संस्थाहरू छन् नि, यी सबैलाई आफूलाई ठुलो हुनुपर्ने, सबैले मैले गरेको कारणले गर्दा यो भयो भनेर जस सबैलाई चाहिने। अनि यो के भने आन्दोलन हाँक्न सक्ने खुबी क्षमता पनि नभएका, अनि आएका बाहिरबाट आएका व्यक्तिलाई व्यवस्थापन गर्न खर्च गर्न पनि नचाहने लोभीहरू होइन। त्यस कारणले गर्दा यो के छ भने यो व्यवस्थापन जुन छ अहिले आन्दोलनको व्यवस्थापन गर्न पनि जानेनन्। यो आन्दोलन कसरी हुन्छ भन्ने कुराको यिनीहरूको त्यो खुबीले पनि काम गरेन। अन्तर्राष्ट्रिय जगतले आएर सिकाउने कुरो भएन। जसरी 62-63 सिकायो, 46-47 सालमा विदेशीले जुन सिकाए होइन, 46-47 साल भनेको त 47 साल भनेको त विशेष गरेर चन्द्रशेखर भारतले गराइदियो हो कि नेपालमा प्रचण्ड आउन, 62-63 त्यही भारतले गराइदियो। त्यहाँ भनेको के छ भने अब नेपाललाई यसो उसो यो प्रचण्ड जस्तै व्यक्तिबाट नेपाल बिगार्न पाइन्छ भनेर विदेशी सहयोग पनि रह्यो होइन, युरोपियन युनियनको रह्यो, अमेरिकाको रह्यो, भारतको रह्यो। अब अहिले के छ भने राजालाई सपोर्ट गर्ने को छ त भन्दा देखिनेमा कोही पनि छैन। मान्छेले आशंका कसलाई गरेका भन्दा योगीले पो गरेको हो कि मोदीले पो गरेको हो कि भन्छन्। यदि भारतले चाहने हो भने नेपालमा के हुँदैन थियो होइन। 47 सालमा भयो भने, 62-63मा भयो भने अहिले हुँदैन थियो। त्यस कारणले गर्दा विदेशीले चाहेको हो गरेको हो भनेर भन्न मिल्दैन। नेपाली नेताहरूले ढङ्ग पुर्याएनन्।
अब यो गठबन्धन सरकार छ नि कङ्ग्रेस र एमालेको, यो चाहिँ कहिलेसम्म जान्छ जस्तो लाग्छ गुरु?
यो के छ भने कहिलेकाहीँ भनेको लोभी पापीहरूको एकत्र भनेको साथी भनेको एउटा लोभी छ एउटा पापी छ भने उनीहरू दुइटैको सिद्धान्त।
कुन चाहिँ लोभी यसमा, कङ्ग्रेस लोभी हो कि एमाले?
अब कङ्ग्रेस भनेको लोभी हो। किन लोभी हो भने उसलाई लोभ छ नि त, भोलि म होइन यसो हुन्छ।
ए भनेपछि पापी चाहिँ एमाले?
अब त्यसरी हामीले एमालेलाई पापी त किन भन्नु पर्यो र एउटा लोभी पापी भन्ने कुरा उदाहरण हामीले भन्न खोजेको न हो।
होइन, यहाँले कङ्ग्रेसलाई के अरे लोभी भनेपछि त अर्को भाग त एमालेलाई भयो।
जस्तै लोभी भन्दा किन भनेदेखि यसो हुन्छ, अब तपाईँको दुईवटा व्यक्तिमा भनेको त्यो कुरा भयो भने त काहीँ न काहीँ त लाग्छ नि त। किन भन्नुहुन्छ भने अब लोभ के हो त भन्दा भोलि भविष्य मेरो प्रधानमन्त्री हुने समय आउँदैछ भनेर त्यो लोभले त पर्खिराखेका छन् नि त व्यक्ति। त्यस कारणले गर्दा अब लोभ भन्ने कुरा शब्द स्वत भयो। अब कुनै पनि व्यक्ति विरोध गर्ने व्यक्तिलाई पेलेको पेलै जान्छन् होइन। जो व्यक्तिले गल्ती गरेको थिएन भने पनि राज्य पक्ष नै लागेर गल्ती गराउँछ र त्यसलाई दण्ड दिलाउँछ भने त त्यो पापी नै भन्नु पर्यो नि।
शेरबहादुर देउवा अब प्रधानमन्त्री बन्छन् कि बन्दैनन् ल भनिदिनुहोस् त।
अब यस्तो हुन्छ क्या, अब जब अहिलेको परिस्थितिमा त ग्रहदशा थाहा छ, अब उहाँको लगभग अब केतु ग्रहदशा सकिँदैछ, सकिसकेपछि शुक्रको बेला आउँछ, राजा महेन्द्रको र सिंहलग्न र शुक्र र सूर्यको प्रभाव, अनि शेरबहादुर देउवाको पनि अब शुक्र र सूर्यको प्रभाव आउँदैछ।
होइन, उहाँको ग्रहदशा त तपाईँले हेर्नुभयो होला।
त्यसैले भन्दा अगाडि आउने समय सम्भावित लगभग भन्नुहुन्छ भने धेरै प्रतिशत
कति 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 कुर्नु पर्यो?
कति महिना कुर्नुपर्छ नि?
शेरबहादुर देउवाको अब त्यो चाहिँ के छ भनेदेखि अहिले जुन यो समय छ अहिले चलेको, तपाईँले जस्तो के भनेदेखि यो बारेमा भनेको चाहिँ यो दिन यो गते भन्नको लागि तपाईँलाई फेरि प्रश्न गर्दा म भनौँला, तर के छ भने उनको लगभग केतुको समय भनेको चाहिँ सकिन आँट्यो। मैले योभन्दा पहिले केतुको समय छ शेरबहादुर देउवाको, किनभने मुखमा आएको घाँस गयो नि त होइन पहिले, त्यस कारणले गर्दा त्यो किन गयो भन्दाखेरि केतुको कारणले गयो। अब शुक्र आउँदैछ, उनको राजकारक ग्रह शुक्र हो शेरबहादुर देउवाको, त्यो समय आउँदैछ। त्यस कारणले गर्दा अब के भनेदेखि अकस्मात मुखमा आउन आँटेको घाँसलाई विशाल हावा हुन्डरीले आएर व्यक्तिलाई नि पल्टाइदियो, मुखमा गएको घाँस पनि उडाइदियो भने त्यो अपवाद भयो। नभए शेरबहादुर देउवाको अब प्रधानमन्त्री बन्ने लगभग लगभग धेरै निश्चित हो।
भनेपछि अब एमा ओली पछि शेरबहादुर नै प्रधानमन्त्री,
अब अगाडि आउने भनेको लगभग ग्रह दशाले पनि यता अन्य उनीहरूका शर्त सहमति अथवा राजनीतिक कारणले त हुँदै हो, त्यो त मैले बोल्ने भाषा त भएन, तर मैले भन्ने कुरा चाहिँ ज्योतिषीबाट ग्रह दशाको प्रभावमा भनेको शेरबहादुर देउवाको शुक्रको समय सुरु हुन थाल्यो।
ग्रह दशाले उहाँलाई नै प्रधानमन्त्री बनाउँछ।
त्यस कारणले गर्दा अब आउने समय भनेको शेरबहादुर देउवाको लागि राजनीतिमा अग्रभागमा आउने समय उनको चल्दैछ।
जुन हिसाबले नेपाली जनताले देशलाई चाहिँ यस्तो परिवर्तन गर्नुपर्छ भनेर एउटा चाहिँ आश अथवा राखेको छ नि, त्यो खालको युवाको जन्म चाहिँ नेपालमा भएको छ कि भएको छैन गुरु?
यो के छ भनेदेखि अलिकति जो पनि जो व्यक्ति आउँछ अहिले यसले चाहिँ गर्छ होला भनौँ, त्यो व्यक्तिमा पनि अलिकति शङ्कास्पद व्यक्तिहरू पर्छन् क्या। जस्तै अब बालेन आए है, बालेन आइसकेपछि बालेन त अब काठमाडौँमा त हाइहाई छन्, नेपाल अधिराज्यभरि बालेन हाइहाई छन् त भन्दा कति ठाउँका व्यक्तिले बालेनलाई चिन्दैनन्।
हो, अनि आफ्नै क्षेत्र तराईमा तिनी आए छैन। हो,
अब रवि भनौँ, अब रवि त्यसै गरी भनेको एकचोटि रविले पनि हल्ला खल्ला निकै नै गरे, 21वटा सिटै आयो। अब त्यसो गर्दै गर्दा रविको न सिद्धान्त न दर्शन न एजेन्डा केही पनि छैन, यिनी भनेको कताबाट चले के गरी आयो, अप्रत्याशित कसरी भयो भन्ने शङ्का गर्ने त्यहाँ पनि व्यक्ति छन्। त्यस कारणले गर्दा अहिलेसम्म युवा आउँदा पनि शङ्काकै घेरामा छन् होइन। बुढा त त्यसै पनि बुढाले काम गर्दैन भन्ने छँदैछ। अनि अब कस्तो व्यक्ति आउनु पर्यो भन्दाखेरि युवै आउनु पर्यो, अहिलेको युवालाई सम्हाल्न।
नयाँ आउनु पर्यो कि जुन पहिला पुरानै दलमा छन् ती व्यक्तिहरूमा छन्?
अब जो व्यक्ति भनेको एकचोटि दाग लागिसक्यो भने कोही व्यक्ति भनेको चाहिँ एक किसिमको तपाईँको यो व्यक्ति चाहिँ अब भरपर्दो छैन है, यो कताबाट सञ्चालित छ। हाम्रो नेपालमा के छ भने हामीले शङ्का गर्ने दुई तिनवटा देशहरू छन् होइन, एउटा यो चाइनाबाट सञ्चालित छ कि इन्डियाबाट छ कि अमेरिकाबाट छ कि कताबाट छ भनेर पहिले हाम्रो शङ्का रहिरहन्छ। अनि ती व्यक्तिले पनि के छ भने होइन म कतैबाट पनि छैन, मेरो एजेन्डा यो हो, यो दर्शन हो, म यसो गर्नेवाला छु, नेपाली जनता हो, तपाईँहरूले मलाई साथ दिनुहोस् होइन, नेपाल अनुसारको म कुनै पनि कामहरू गर्नेछु, नेपाललाई अहित गर्ने काम म गर्दिनँ भनेर जनतालाई भनेको एजेन्डासहित दर्शनसहित सबै कुरामा बुझाएर आउने खालको व्यक्ति अहिलेसम्म भनेको कुनै पनि व्यक्ति फेरि पनि जन्म भएको वा जन्म त भएको होला, तर के छ भने देखिएको छैन। अहिले देखेका दुईटा युवा थिए होइन, जस्तो दुईटा युवा भनेको बालेन र रवि थिए। अब बालेनलाई पनि एक किसिमको भनेको अप्ठ्यारो हुँदै गइसकेको छ, अनि बालेन पनि कताबाट कुन शक्तिबाट चलेका छन् भन्ने त्यहाँ पनि शङ्का छ, रवि कुन शक्तिबाट चलेका छन् थिए भन्ने त्यहाँ पनि शङ्का छ। अब यी दुईटा व्यक्तिमा शङ्का भएपछि त अब आउनु पर्यो नयाँ व्यक्ति होइन।
भनेपछि नयाँ व्यक्तिको जन्म भइसकेको छ?
नयाँ व्यक्तिको जन्म भइसकेको छ। नयाँ व्यक्ति भनेको चाहिँ कस्तो भने राजनीति शुद्ध।
कस्तो पूर्व पश्चिम उत्तर दक्षिण कतातिर छन् त्यो व्यक्ति?
अब नेपालको लागि सबैभन्दा उपयुक्त भनेको त के भनेदेखि नेपालको लागि पूर्व दिशा नै शुभ मानिन्छ होइन, नेपालको लागि।
ए।